नमस्ते, म खिम घर्ती। आज मैले कार्डियोको बारेमा एउटा सानो जानकारीमूलक भिडियो बनाउन जाँदैछु। प्रायः जिममा सोधिने प्रश्न हो, जिम गर्नुभन्दा अगाडि कार्डियो गर्ने कि जिम गरिसकेपछि कार्डियो गर्ने? कुनै ट्रेनरले जिम गर्नुभन्दा अगाडि कार्डियो गर्ने भन्छ, कसैले जिम गरिसकेपछि कार्डियो गर्ने भन्छ। तर त्यो थाहा पाउनु अगाडि कार्डियो भनेको के हो त्यो बारेमा बुझ्न जरुरी छ। कार्डियो भनेको कार्डिया भन्ने शब्दबाट कार्डियो भन्ने शब्दको उत्पत्ति भएको हो। कार्डिया भनेको CARDIA, cardia, cardia भनेको कार्डियाबाट कार्डियो भन्ने शब्दको उत्पत्ति भएको हो। मुटुको साइन्टिफिक नेम, हार्टको साइन्टिफिक नेमलाई कार्डिया भन्छ। यही हार्टलाई नै बेटर बनाउनलाई, यही हार्टलाई नै हेल्थी बनाउनलाई गरिने एक्सर्साइजहरूलाई कार्डियो भन्छ है त। For a better heart health गरिने वर्कआउट नै कार्डियो। सो that अब हामी टपिकमा जाउँ, जिम गर्नुभन्दा अगाडि कार्डियो गर्ने कि जिम गरिसकेपछि कार्डियो गर्ने? हामीले नर्मली जिम इन्ट्री भइसकेपछि सुरुमा हामीले वार्मअप गर्छौँ है। वार्मअप तिनवटा हुन्छ, जनरल वार्मअप, एउटा हुन्छ स्पेसिफिक वार्मअप, अनि तेस्रो हुन्छ प्री कम्पिटिसन वार्मअप। यो तिनवटै वार्मअपलाई 5 to 10 मिनटभित्र गरिसक्नुपर्छ है त। अब हामीले चाहिँ 5 देखि 10 मिनटसम्म चाहिँ जनरल वार्मअप गर्नु पर्यो है। आफ्नो maximum heart rate MHR level, आफ्नो म्याक्सिमम हार्ट रेट 220बाट आफ्नो एज घटाएर कति आएको छ त्यसलाई चाहिँ म्याक्सिमम हार्ट रेटको 50% देखि 60% चाहिँ MHR हुनु पर्यो। यसको मतलब वार्मअप गर्ने समयमा हाम्रो चाहिँ 5 देखि 10 मिनटमा कम्तीमा हाम्रो म्याक्सिमम हार्ट रेटको 50 to 60% गर्दाखेरि जति आउँछ त्यो हार्टबिटमा चाहिँ जनरल वार्मअप हुनु पर्यो। यसको मतलब हामीलाई यहाँ लाइट कार्डियो भन्न मिल्यो यसले है त। यो भनेको के हो? Light cardio. त्यसैले हामीले वार्मअपमा नै कार्डियो गरिसक्छौँ। अब दोस्रोमा आउँछ, हामी ट्रेनिङमा जान्छौँ, रेसिस्टेन्ट ट्रेनिङ या वेट ट्रेनिङ। हामीले वार्मअप पछि हामीले के गर्छौँ? ट्रेनिङ गर्छौँ, वर्कआउट गर्छौँ। हामीले वर्कआउट कति गर्छौँ भनेपछि 30 देखि 45 मिनट्सको गर्छौँ। अनि यसमा हाम्रो हार्टबिट कति हुन्छ भनेपछि 60% to 75% of MHR। आफ्नो हार्टको म्याक्सिमम हार्ट रेटको 60 to 70% heartbeat हुने गरेर हामीले 30 देखि 45 मिनट वेट ट्रेनिङ गर्छौँ है। फेरि हामीले तेर्सोमा के गर्छौँ भनेपछि मेन कार्डियो चाहिँ हामीले तेर्सोमा गर्छौँ है त। मेन कार्डियो हामीले कति गर्छौँ भनेपछि एउटा गर्छौँ ओन्ली फर हार्ट, एउटा गर्छौँ फर फ्याट लस है। यहाँनिर हाम्रो कार्डियो गर्ने समयमा वार्मअप पछि वेट ट्रेनिङ, वेट ट्रेनिङ पछि हामीले कार्डियो गर्छौँ। कार्डियो गर्ने समयमा हामीले आफ्नो टार्गेट चिन्नु पर्यो। हामीले चाहिँ फ्याट लसको लागि कार्डियो गर्दैछौँ कि आफ्नो बेटर हार्टको लागि कार्डियो गर्दैछौँ। यदि आफ्नो मुटुको लागि मात्र कार्डियो गर्ने हो भने कति गर्नु पर्यो भने आफ्नो MHR level 75% to 90% of MHR, आफ्नो म्याक्सिमम हार्ट रेटको 75देखि 90% हार्टबिट हुने गरेर गर्नु पर्यो ओन्ली कति मिनट भनेपछि 20 मिनट, ओन्ली 20 मिनट्स अनि 3 टाइम्स इन अ विक है त। यति आफ्नो cardio for a better heart हेल्थको लागि गर्ने हो भने 75देखि 90% आफ्नो म्याक्सिमम हार्ट रेटको, अनि त्यसपछि जम्मा 20 मिनट है, 20 मिनटभन्दा बढी नगर्ने, किनभने म्याक्सिमम हार्टलाई धेरै प्रेसर दियो भने पनि राम्रो हुँदैन। अनि हप्ताको 3 दिन, 2 दिन 3 दिन गर्दा इनफ हुन्छ, रेगुलर चाहिँ गर्नु हुँदैन। तर फ्याट लसको लागि कार्डियो गर्ने भने कम्तीमा कति गर्नु पर्यो टाइमिङ भनेपछि यसमा जुन हामीले रेसिस्टेन्ट ट्रेनिङ गर्दाखेरि गरेका छौँ 60% हार्टबिट है to 75% heartbeat MHR level, 60% to 75% of MHR, आफ्नो म्याक्सिमम हार्ट रेटको 60 to 75% गर्नु पर्यो। यो चाहिँ टाइम भनेको कम्तीमा कति हुनु पर्यो भने 30 मिनट्स प्लस है, 30 मिनटभन्दा बढी हुनु पर्यो यदि फ्याट लसको लागि गर्ने हो भने है। 30 मिनटको कार्डियो, 30 मिनटको वर्कआउट 1 घन्टा, 1 घन्टा 10 मिनट, नर्मली 1 घन्टा 1 घन्टा 10 मिनटमा फुल वर्कआउट सकिन्छ। अब यहाँनिर मैले ब्रिफिङ के गर्छु भने कार्डियो जिम गर्नुभन्दा अगाडि पनि किन गर्ने, जिम गरिसकेपछि किन गर्ने भन्ने विषयमा हामीले जुन जिम गर्नुभन्दा अगाडि 5-10 मिनट 10-15 मिनटको वार्मअप गर्छौँ, त्यसमा हाम्रो चाहिँ हार्टलाई चाहिँ फाइदा हुने भएको कारणले, लाइट कार्डियो हुने भएको कारणले हामीले जिम गर्नुभन्दा अगाडि पनि कार्डियो गऱ्यौँ है। हामीले जिम गर्नुभन्दा अगाडि फुल कार्डियो किन गर्दैनौँ, हामीले आधा घन्टाको कार्डियो किन गर्दैनौँ भनेपछि जिम गर्नुभन्दा अगाडि, वेट ट्रेनिङ गर्नुभन्दा अगाडि हामीले फुल कार्डियो गऱ्यौँ भने के हुन्छ भने हाम्रो शरीर थाक्छ है, हाम्रो मसल्सहरू कम हुँदै जान्छ, मसल्स लस हुन्छ। त्यसपछि इनर्जी कम भएपछि हामीले जुन हाम्रो स्पेसिफिक टार्गेट हुन्छ, हामीले जुन चाहिँ एक्सर्साइज गर्नुपर्ने हो त्यसमा हुँदैन है, त्यति बेनिफिट हुँदैन। अब त्यो कारणले हामीले वार्मअप 5 देखि 10 मिनट गर्छौँ, त्यसपछि रेसिस्टेन्ट ट्रेनिङ गर्छौँ। रेसिस्टेन्ट ट्रेनिङमा हामीले कति गर्छौँ भनेपछि 30 देखि 45 मिनटको गर्छौँ। अनि रेसिस्टेन्ट ट्रेनिङको फाइदा के हुन्छ भने हामीले रेसिस्टेन्ट ट्रेनिङ हाइपरट्रोफी वर्कआउट भन्छ। जिम गर्दाखेरि 15 12 10 हानी हुन्छ, 12 10 8 हानी हुन्छ। वेट चाहिँ बढाउँदै लग्ने, के अरे रेपुटेसन घटाउँदै लग्नेलाई रेसिस्टेन्ट ट्रेनिङ वा वेट ट्रेनिङ भन्छ। त्योको फाइदा के हो भने हामीले रेसिस्टेन्ट ट्रेनिङ सुरु गरे लगतै हाम्रो फ्याट लस जर्नी सुरु हुन्छ है त। जस्तै जिममा आयो, जिममा आएर 5 मिनटपछि कार्डियो गरेर, लाइट कार्डियो गरेर 5 मिनटपछि एक्सर्साइज सुरु गर्यो जिमको भनेपछि हाम्रो के हुने भयो, fat loss journey start हुने भयो। तर कार्डियोमा के हुन्छ भने कार्डियोबाट फ्याट लस जर्नी स्टार्ट हुनलाई कम्तीमा आधा घन्टा लाग्छ। हामीले फर्स्टमै कार्डियो गरिदियौँ भने के हुन्छ, आधा घन्टासम्म कार्डियो गऱ्यौँ भने बल्ल फ्याट लस जर्नी सुरु हुन्छ कि। त्यो भएर हामीले चाहिँ लास्टमा कार्डियो गरेपछि फाइदा के हुन्छ भने रेसिस्टेन्ट ट्रेनिङ गर्दाखेरि हाम्रो फ्याट लस जर्नी सुरु भइसकेको कारणले हामीलाई चाहिँ लगतै कार्डियो गरेपछि अझ झन् छिटो फ्याट लस हुन्छ। अर्को कुरो हामीले खाएका खानेकुराहरू जस्तै कार्बोहाइड्रेटका सोर्सहरू, the source of carbohydrate हामीले खाएर हाम्रो शरीरले प्रयोग गर्ने जति गर्छ इनर्जीमा, यति बचेको चाहिँ कार्बोहाइड्रेटका सोर्सहरू सुगरमा कन्भर्ट भएर शरीरमा रहेको हुन्छ है। सुगरमा कन्भर्ट हुन्छ, ग्लुकोजको मात्रामा हाम्रो ग्लुकोज बनेर हाम्रो के अरे मांसपेशी प्रणालीहरूमा ग्लाइकोजनको रूपमा के अरे मांसपेशी प्रणाली जस्तै मसल्सहरूमा अनि मुटुमा अनि कलेजोमा अनि पित्त के अरे मृगौलाहरूमा सुगर बढेर रहेको हुन्छ। त्यो चाहिँ के गर्छ भने रेसिस्टेन्ट ट्रेनिङ गर्दाखेरि त्यसलाई चाहिँ रेसिस्टेन्ट ट्रेनिङले छिटो चाहिँ ग्लुकोजाइनलाई लिएर काममा लगाउँछ। त्यसपछि हाम्रो चाहिँ रेसिस्टेन्ट ट्रेनिङ पछि कार्डियो गरेपछि के फाइदा हुने भयो भने छिटो फ्याट लस हुने भयो है।
अर्को कुरो यहाँनिर यो बुझ्नु पऱ्यो कि कार्डियो कसको लागि गर्ने, फर अ बेटर हार्ट या चाहिँ फ्याट लस। यदि बेटर हार्टको लागि हो भने यसरी गर्नु पऱ्यो, फ्याट लसको लागि हो भने यसरी गर्नु पऱ्यो है त। हवस् त, नमस्ते। मेरो भिडियो कस्तो लाग्यो? सो लाइक सब्सक्राइब यसो हानिदिए हुन्छ नि।